कसरी बिर्सिनु?
म चाहिँ यो जयानन्द भाइको जसमा जान पाइनँ, किनकि मेरो अहिले बिहानदेखि नै सुटिङै थियो, जान पाइनँ। त्यही भएको हुनाले चाहिँ मेरो चाहिँ उहाँलाई श्रद्धाञ्जली त मेरो धेरै नै छ। तर तपाईँले भन्नुभयो नि जस्तो अब धेरै जसो मेरो विचारले अहिले पुरानै कलाकार आयो होला नि त्यहाँ श्रद्धाञ्जली दिन, नयाँ कलाकार कमै आएको होला त्यो भएको हुनाले अब यो कस्तो हुन्छ भने यो अब ट्र्याकै फरक भइसक्यो क्या।
अलिक कमै थिएन हजुर।
जस्तो पहिलेको जमानाको कलाकार अहिले जमाना कलाकारमा धेरै नै त्यो फरक भइसक्यो। न अहिले जमाना कलाकारहरू धेरै नै बिजी भएर हो कि सायद मान्छेलाई नगन्ने, नबुझ्ने, न कलाकारहरूलाई नचिन्ने, धेरै बिजी भएपछि नि हुन्छ नि। जस्तो हामी त हाम्रो पालामा कलाकार सीमित कलाकार, राम्रा कलाकार, तर सबैलाई बुझ्थे, सबैलाई मान्थे, त्यो भएर पनि होला। अब अहिलेको धेरै बिजी कलाकार भयो, धेरै भयो, म त धेरै मान्छेलाई म त चिन्दा नै चिन्दिनँ होइन। त्यो भएर नै होला। जस्तो हामीले चिन्दैनौँ, उहाँले पनि हामीलाई सायद नचिन्ने त्यस्तो खालको होला धेरै भएपछि। त्यो हामीले गर्नु भन्नु भएन, उनीहरूले आफैले गर्नुपर्ने कुरो हो है। जस्तो हामी चाहिँ कस्तो भने नयाँ कलाकारलाई पनि ए यो कलाकार राम्रो, यो कलाकार नराम्रो भन्ने कुरा हामी टिक्का टिप्पणी गर्छौँ। जस्तो उहाँहरूले चाहिँ हामीलाई बुझ्नुपर्ने हो। अब त्यो अब उहाँहरूको आफ्नो कुरा हेर्नुहोस्, अब कसरी हामीलाई गर, हामीलाई मान, हामी पुरानो कलाकारलाई गर भन्ने कुरा पनि भएन। त्यो उहाँहरूको आफ्नै नै आउनुपर्ने कुरा, किनकि आज भोलि हामीलाई गर्नुहुन्छ त उहाँ फेरि त्यसपछि उहाँहरूलाई पनि त्यो पछि आउनेले त त्यसै गर्ला नि। अब कलाकार त अहिले पनि नराम्रो छैनन् कलाकारहरू, कुनै कुनै कलाकारहरू चाहिँ धेरै राम्रो राम्रो कलाकारहरू हामीले फिल्ममा देखिरहेछौँ, नाटकमा देखिरहेछौँ, नाटकबाट आइरहेका छन्, जुनबाट आएको छन्। नराम्रो कलाकार भन्नुहुन्न, राम्रो कलाकार छन्, तर उहाँको बिहेभियर चाहिँ अब जस्तो बानी भयो, जस्तो हामीहरू पनि कस्तो भने हुन त हाम्रो पालामा कुनै यस्तो नाटक स्कुलहरू थिएन, तैपनि हामीले कस्तो भने हाम्रा गुरुहरूले सिकाएको कुरामा हामी त्यो पथ प्रदर्शकमा हामी जान्थ्यौँ अनि उहाँहरूले भनेको कुरामा आफूभन्दा सिनियरलाई मान्नुपर्छ, जुनियरलाई आफ्नो माया गर्नुपर्छ भन्ने कुरा जुन त्यो उहाँहरूको देख्थ्यो, त्यो बेलामा कस्तो भने त्यो अर्कै किसिमको माहौल थियो। अब अहिले चाहिँ कस्तो भने उहाँहरूले सिकेर आएका आए तापनि नि अब त्यो बिजी जस्तो मेरो विचारले धेरै फास्ट भइसक्यो, लाइफ फास्ट भइसक्यो, त्यो भएर पनि हो किन सायद उहाँले बिर्सिनु भएको पुराना कलाकारहरूलाई है। अब हो पहिले पहिले कस्तो भयो, पहिले कलाकारहरूलाई चाहिँ के थियो भने एउटा मेरो विचार, मेरो बेलाको कलाकार कुराहरू हामीहरूलाई के थियो भने अरू नभए पनि हामी पैसा सैसा अरू कस्तो कुरो हामी चाहिँ कस्तो ख्याल के थियो भने आफ्नो कला देखाउँ, कलालाई कसरी राम्रो गरौँ। जस्तो अब त्यो बेलाको कला क्षेत्र चाहिँ कस्तो थियो भने समाजमा घटेको घटनाको विषयमा हामीले देखाउँथ्यौँ, त्यो के हो भन्ने कुरा त्यो मात्रै हाम्रो ध्यान त्यसपट्टि जान्थ्यो, अरू कुरापट्टि जान्थेन। अब अहिलेको कलाकारलाई कस्तो भने त्योपट्टि छैन क्या,
अलिक बढी आधुनिक अनि बढी अलि उच्छृङ्खल भएको।
होइन। यो कस्तो भने अहिले जमाना कस्तो भने जस्ट रमाइलोपना मात्रै, पहिले रमाइलोपना थियो नि, पहिले चाहिँ कला नै क्षेत्र देखाउने कला थियो। अब अहिले चाहिँ रमाइलो मात्रै गर्ने। जस्तो अब फिल्म पनि हेर्नुहोस् न, कुनै कुनै फिल्महरू चाहिँ एउटा कथा भएको हुन्छ, न कुनै कुनै फिल्महरू त 2 घन्टासम्म आफ्नो फ्यामिलीले लिएर मल्टी उस हलमा गएर पपकर्न खाएर 2 घन्टासम्म आनन्दसित हेरेर 2 घन्टापछि आएर बिर्सिने, त्यस्तो फिल्मलाई मन पराउने मान्छेहरू पनि छन्। त्यो किसिमको फिल्म पनि बन्ने भयो, त्यो किसिमको कलाकार पनि जन्मिने भयो, त्यो किसिमका हेर्ने दर्शकहरू पनि भयो। त्यो भएर पनि होला सायद अब अहिलेको पहिलेको कलाकार अहिलेको कलाकारमा अलिकति धेरै नै फरक भएको कुरा जस्तो लाग्छ। यो जुन चिज अहिले भइरहेको छ पहिले पनि भएको चिज नभएको होइन, पहिले पनि कलाकार यो सबै हुन त सबै मिडिया सरी है, तपाईँ मिडियाले त तपाईँलाई गाली गरे होइन मैले, सबै मिडियाहरू राम्रो छन् भन्नुहुन्न है, म त भएको कुरा भन्दैछु, नरिसाउनुहोस् तपाईँहरू।
होइन
त्यो मिडियाहरू कस्तो छन् भने ए भन्ने पर्छ जेठसम्म लाएर नचाहिने नचाहिने कुरा गरेर छापिदिन्छन् मान्छेहरू है। त्यो बेला पनि हाम्रो पालामा पनि कुनै कुनै कलाकारले त एउटा लेखेको भरेमा मान्छे सुसाइड गरेको छ त्यो बेलामा हाम्रो पालामा नि। तर त्यो कुरा म के भन्छु भने यो त एउटा यो जुन अहिले माहौल भएर चाहिँ यो त आफ्नो पर्सनल कुरा हो होइन। कुनै पनि चिज यस्तो कुरा कुनै प्रड्युसरले कुनै हिरोइनलाई मन पराउँछ, कुनै हिरोले कुनै हिरोइनलाई मनपर्छ, त्यो त आफ्नो पर्सनल कुरा हो। अब त्यो कुरालाई लिएर कुनै कुनै मिडियाहरू त कस्तो भने त्यो कला मिडियाले लिएर त्यो कुरालाई लिएर उनीहरूको एउटा नाम पनि भयो, मान्छेहरू युट्युबमा हालेर च्यानलमा हेर्ने पनि भए, त्यो नचाहिने नचाहिने कुरा पनि गर्छन् है। पहिले पहिले पनि थियो, अहिले पनि छ, त्यो पनि अहिले यो मिडियाहरू छन् है। जुन अहिले अब पल शाहको विषयमा मैले हिजो अस्ति 2-3 दिन भयो मैले सुनेको। अब त्यसमा कस्तो भने हुन त यो आफ्नो उनीहरूको घर आफ्नो भित्री कुरा हो, त्यसमा मैले अब बोल्ने कुरा पनि छैन, किनभने राम्रोसित पल शाह त मैले चिनिरहेको मान्छे हो, त्यो अहिले नयाँ केटीलाई त मैले चिनेको पनि छैन है। अब पल शाह धेरै राम्रो कलाकार हो, धेरै राम्रो कलाकार भाइ हो मेरो त्यो।
छोरा जस्तो मान्छे। अब उसको कुरामा अहिले जुन यो सुनिएको छ त्यस्तो होला जस्तो त थिएन पल्सा। अब हामी त कुरा थाहा छैन, यो कुरा भित्री कुरा थाहा छैन, तर केही गरेर हो नै रहेछ भन्यो भने त धेरै नराम्रो कुरा हो। उसले पनिसमेन्ट पाउनै पर्छ केही गरेर हो रहेछ भने। तर होइन रहेछ भने नचाहिँदो कुरा गरेर बदनाम गर्नु, कुनै कलाकारलाई बदनाम गर्नु, त्यो चाहिँ धेरै नराम्रो कुरा जस्तो लाग्छ मलाई।
जस्तो यस्ता चिजहरूले चाहिँ समग्र कलाकार क्षेत्रलाई नै मुछिन्छ, कलाकार क्षेत्रलाई नै अनि मान्छेले हेरे दृष्टिकोण पनि ए यो सबैजना यस्तै त होला नि भन्ने खालको म्यासेज जान्छ।
मुछिन्छ।
त्यसले त्यस्तो चाहिँ नहोस्, नपारौँ भन्ने चाहिँ
त्यस्तो होइन, त्यो चाहिँ भयो भने हाम्रो यो वातावरण जुन यो फिल्म इन्डस्ट्री नै अलिकति नराम्रो, त्यसमा इन्डस्ट्रीमै नराम्रो धक्का पर्छ। यसो गर्दाखेरि कलाकार यसै त फिल्म इन्डस्ट्री बल्ल बल्ल भर्खर उकासिँदैछ, अब त्यसो यस्तो आइरहेछ भन्ने कुरा त सुन्दा मैले सुनेको मात्रै छु। अब मैले पर्सनल कुरा मैले इन्टरफियर गर्नु नै हुन्न, तर त्यस्तो रहेछ भने चाहिँ केही गरेर भागीदारी छ उसको छ भने चाहिँ त्यसले त्यसको पनिसमेन्ट पाउनै पर्छ। तर होइन रहेछ भने यस्तो बदनाम गर्नुहुन्न कुनै पनि कलाकार, कुनै कलाकारलाई या मिडियाले पनि है। म यो भनिदिन्छु, मिडियाले पनि कसो गर्छ भने उनीहरूलाई अब धेरै चढ्दो चढाएर बचाएर कुरा गरिदिन्छन् क्या, जे पनि गरिदिन्छन्।
भनेको सस्तो लोकप्रियताको लागि जे पनि गरिदिने भयो।
जस्तो अब एक समय थियो हेर्नुहोस्, एक समय कस्तो थियो भने कलाकारहरूमा पनि एक समय थियो, अहिले छैन, अहिले पनि राम्रो राम्रो कलाकार पनि छन्। त्यो एक आजभन्दा 5, 6, 8, 9 वर्ष अगाडिको कुरा कलाकार, त्यो बेलामा एउटा यस्तो माहौल त्यो बेलामा समय थियो कि दुई चारजना 5 लाख 6 लाख 8, 9 लाख राखेर 5-6 जना प्रड्युसर बने, हिरो पनि आएर प्रड्युसर बन्ने होइन। अनि त्यो ऐयासी जस्तो एउटा माहौल भएको थियो त्यो बेला 8-9 वर्ष अगाडि। त्यो बेला मलाई कस्तो मनमा लाग्यो, हैट तेरि यो फिल्म लाग्यो कस्तो नमजा लाग्यो मलाई, यो यस्तो यस्तो हुँदो रहेछ यो फिल्म भन्यो भने। तर त्यो गयो, त्यो टक्रमा पछि गयो, त्यस्तो राम्रो नराम्रो कुरा त गइहाल्छ नि होइन। त्यो बेलामा थियो। तर अब बिचमा आएर कहिले कहिले के अरे हाम्रो यो भूकम्प गयो, त्यसपछि यो कोरोना भयो, यो गरेको 2, 3, 4, 5 वर्ष भयो, 6 वर्ष त हाम्रो डामाडोलै भयो नि यो फिल्म इन्डस्ट्रीहरू त होइन। अहिले पनि त डामाडोलै छ भन्नु पऱ्यो होइन। त्यही भएर अब अहिले चाहिँ कस्तो भने मान्छेहरूले चाहिँ अब यो के हो यस्तो भर्खर राम्रो राम्रो कलाकारहरू जन्मिँदै थिए, आएकै छन् कलाकारहरू पनि फिल्ममा इन्डस्ट्रीमा, फेरि यो कहाँबाट यो म्युजिक भिडियोमा मैले सुनेको मात्रै भाइ, म किन यस्तो कुरा म प्रश्न बोल्न सक्दिनँ, किन उनीहरूको अब पर्सनल कुरा हो। तर मिडियाले चाहिँ यो नगरोस् कि मिडियाले, अनि म भन्छु एउटा कुरा मिडियालाई म के भन्छु भने त्यस्तो रहेछ भने कुनै कुनै कुरा चाहिँ छोप्न नि पर्छ, त्यो त कलाकारले गर्नै पर्छ। त्यो ख्याल गरेन भने कला त्यो कलाकारै होइन भन्छु म त। किनकि आफ्नो इज्जतमा बसेर आफ्नो उसमा, किन हामीले त ऐना हौँ, समाजको ऐना हौँ हामी त, उहाँहरूले छर्लङ्ग देखाउनुपर्छ। हामी नै बिग्रियौँ भने त समाजले हामीले के देखाउने होइन। त्यो चाहिँ कलाकार भने हुनुपर्छ हेर्नुहोस्। त्यो कलाकार भएन भने म त्यो कलाकारलाई मान्दा नि मान्दिनँ है। तर जुन अहिले माहौल जुन अहिले सुनेको 2-3 दिन भयो सुनेको, त्यो चाहिँ अब नमजा लागेको छ।
भिडियो हालिहाल्ने टिकटक हो हो हो।
युट्युबमा राखिहाल्छन्, फेरि आजकल टिकटक आइरहेछ, अरे भगवान्, त्यो आइरहेछन् है। अब जमाना जमाना अनुसारको, हाम्रो जमाना थिएन, अहिले जमानामा छन् त्यो आयो भन्दैमा त्यो त्यतिसम्मको आफ्नो धेरै।
अलिअलि सस्तो, धेरै सस्तो भयो हो कलाकारहरू।
अब त कलाकार सबैजना कलाकार अब त टिकटकमा आउँछन्, खोइ नचिनेको मान्छे टिकटकमा आउँछन्, कति लाख रुपियाँ कमाएर यहाँ कमाएर उनीहरू झन् कलाकार। अब त कलाकार आउनै अब त कलाकार बन्नै पर्छ टिकटक आएपछि त सबै कलाकार। अब त तपाईँले जुन अहिले देख्नु भएको छ टिकटकवालाहरूलाई म गाली गरे होइन।
कलाकार भने
अनि त्यसपछि युट्युबमा धेरै युट्युब च्यानलहरू आफू आफू गरेका छन्, त्यसमा चाहिँ राम्रो नराम्रो कस्तो कस्तो कुनै कुनै त हेर्नै नहुने किसिमको पनि देखाएका छन्। त्यसलाई पनि कलाकार भन्ने, त्यो पनि कलाकार हो, त्यो पनि अब कला भनेर हामीले हेर्ने कुरा भएन नि। त्यो जति क्राइटेरिया गरे पनि कलाकारले कलाकार बन्छु भने आफ्नोमा हुनुपर्छ खुबी।
ख्यावा है।
हेर्नुहोस्, त्यो कसैले तँलाई यसो गर भन्ने कुरो आफूले आफूले सम्झाउनुपर्छ कलाकार के हो भन्ने कुरा। कला भनेको कुरा कस्तो भने हामी त दर्शकहरूको छाया हो। हामी त दर्शकहरूलाई हामीले देखाउन सक्नुपर्छ, तिमी दर्शकमा यो समाजमा यो घटिरहेको छ भन्ने कुरा। त्यो त हामी आफू छायामा बस्नुपर्ने मान्छेहरू त्यो गरेर नचाहिँदो कुरा गरेर अरूले गर भनेर गर्ने नगर भनेर गर्ने होइन, आफूमै कला क्षेत्रमा लाग्ने हो भने संयम भएर कलामा के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आफूले नै आफूले बुझ्नुपर्ने हो, कसैले भन्दैन हुने कुरा। पहिले जमानामा हाम्रो जमानामा कला केन्द्र कला गऱ्यो, फिल्म खेल्यो, पैसा हुन्थेन। हेर्नुहोस्, हामी फिल्म खेल्थ्यौँ, राम्रो कथा हुन्थ्यो त्यसमा है। त्यो बेलाका कलाकारहरू हेर्नुहोस् त, धेरै जसो कलाकारहरू किनभने छैन नि, सब पलायन भएर कोही अमेरिकातिर बसिरहेछन्, कोही कहाँ गइरहेछन्, कोही कलाकारहरू फिल्म बनाएर प्रड्युसर कोही चाहिँ आत्महत्या गरेर मरिरहेछन्। त्यो।
के भयो त्यो बेला पैसा थिएन, तर कला थियो, फिल्म थियो, राम्रो राम्रो फिल्म बन्थ्यो है। त त्यो फिल्म चाहिँ अब त्यो बेलाको फिल्म भने मतलब दर्शकहरू पनि कम थियो। अब अहिले के छ भने यो क्षेत्रमा लागेर आफ्नो जीवन गर्न सकिन्छ। अहिले पैसा पाउँछन्। अहिले सुन्नमा आएको छ एउटा कलाकारले हिरोइनीले 20 लाख लिन्छ, हिरोले 50 लाख लिन्छ। त्यो त लिनु नलिनु भगवान् जानोस्, हामीले आँखाले देखाए होइन, सुनेको मात्रै हो।
त्यो समय सापेक्ष त हुनुपर्छ।
त्यो समय सामथ्य पाउँछन् रे। अब त्यो हिसाब गरेपछि चाहिँ कला क्षेत्रमा लागेर पनि आफ्नो जीविका उपार्जन गर्न सक्छन्। त्यो त हाम्रो पालामा थिएन। हाम्रो पालामा आफ्नो फिल्म खेल्यो गऱ्यो, आफ्नो नाम पैसा हुन्थेन। अब आफ्नो जिन्दगी त बचाउनै पऱ्यो, त्यो हिसाबले कोही पलायन गरेर अमेरिकातिर गएर बसिरहेछन्, त्यो त सबैलाई थाहा भएको कुरा हो। अब अहिलेको कलाकारहरू चाहिँ भनौँ न अब त्यसै भन्नु भएन, अब रमाइलोको लागि पनि गर्छन्। कोही मान्छे एउटा फेम प्रसिद्धि कमाउनु निम्ति जस्तो भनौँ न, अब कोही आएर एउटा के अब जस्तो सपोज एउटा कुरैमा अब यो अहिले कथा भयो, अहिले कथै भनौँ न पल शाहको उसको अब त्यो गर्दाखेरि पल शाह त इस्टाब्लिस कलाकार, उसलाई त कसैको नामसाम चाहिँदैन नि, उसको त्यसै इस्टाब्लिस कलाकार हो। अब अहिले जुन नयाँ केटी आएको छ उसको नाम त जोड्यो नि पल शाहसँग। त्यस्तो किसिमले पनि आफ्नो नाम बाहिर ल्याउनलाई पनि नचाहि नचाहिँदो काम गर्छन् क्या, त्यो गर्नु राम्रो हो।